नमस्कार, यो हो कार्यक्रम जनसंवाद। कार्यक्रम जनसंवादमा हामी विभिन्न समसामयिक विषयहरू लिएर यहाँहरूमाझ उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा यसै साता मात्रै हामी विश्व पर्यटन दिवस मनाउँदैछौँ र यस वर्षको पर्यटन दिवस नेपालका लागि अझै महत्त्वपूर्ण यस कारण पनि छ कि सरकारको महत्त्वाकांक्षी कार्यक्रम भिजिट नेपाल 2020 अर्थात् भ्रमण वर्ष 2020 को तयारीको लगभग अन्त्यतिर हामी छौँ। यो समयमा हामी विश्वसँगै काँधमा काँध मिलाउँदै पर्यटन दिवस मनाउँदैछौँ। यसर्थ आजको प्रस्तुति जनसंवादमा हामीले यसैको एउटा पाटो पर्वतीय पर्यटनलाई जोड्ने कोसिस गरेका छौँ। Tourism and job, a better future for all, यो नाराका साथ विश्व पर्यटन दिवस यो साता मनाइँदैछ। र के छ योसँग हामी कसरी काँधमा काँध मिलाउन सक्छौँ र पर्यटकीय सम्भावनाको अथाह सागर रहेको नेपालले यसबाट कतिको फाइदा लिन सकिरहेको छ अथवा योजना के छ, विशेष पर्वतीय पर्यटनको सवालमा आज हामी चर्चा गर्न लागिरहेका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ आज नेपाल पर्वतारोहण सङ्घका महासचिव कुलबहादुर गुरुङ। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
Thank you, धन्यवाद।
सबैभन्दा पहिला त नि हामी अब दिवस त वर्षेनी नै मनाउँछौँ, तर यस वर्षको दिवस नेपालको पछिल्लो जुन एउटा नेपाल सरकारकै महत्त्वपूर्ण कार्यक्रम अथवा महत्त्वाकांक्षी कार्यक्रम रहेको छ 2020 भ्रमण वर्ष, यसलाई जोडेर हेर्ने हो भने अझ बढी सान्दर्भिकता छ भनिरहेको अवस्थामा नि नेपालमा धेरै सम्भाव्यता बोकेको पर्यटनका क्षेत्रहरूमध्ये पर्वतारोहणको क्षेत्र जति सम्भाव्यता हामीसँग छ त्यस अनुपातमा फाइदा लिन सकेका छौँ आजको मितिसम्म?
अब आजको मितिसम्म चाहिँ अब फाइदा लिएका छौँ, तर लिन सक्नुपर्ने जति चाहिँ हामीले लिन सकेका छैनौँ। अब यसका चाहिँ नि विभिन्न फ्याक्टरहरू, रिजनहरू छन् होइन, त्यसको तर केही फ्याक्टरहरू चाहिँ अलिक प्रचार प्रसारमा चाहिँ अलिक कमी भएको र पर्वतीय पर्यटनमा नेपाल सरकारको पनि इनफ चाहिँ ध्यानाकर्षण हुन नसकेको। अब नेचुरल गिफ्टेड हिमालहरू छन्, व्यवसायीहरूले एक पाराले आफ्नो अपरेसन बिजनेसहरू गरिरहेका छन्, आरोहीहरूले हिमाल चढिरहेका छन्, तर जति पनि गभर्मेन्टले चाहिँ नि एउटा नारा बोकेको यसको प्याकेज गर्नुपर्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि भन्ने गर्छ, गर्ने गर्छ, त्यसमा चाहिँ अलिक सिरियस नभएको र यसका स्टेक होल्डरहरू एक्सपिडिसन अथवा ट्रेकिङ अपरेटरहरू लगायत यसमा चाहिँ आरोही लगायत सबै अलिक जिम्मेवारी बन्न नसकेको। यसको मतलब सबैलाई मैले गैर जिम्मेवारीपूर्वक चाहिँ उहाँलाई दोष लाउन लागेन, म पनि कमजोरी होला एउटा व्यावसायिक हिसाबले र एउटा महत्त्वपूर्ण राष्ट्रको एउटा रेकग्नाइज नेसनल अल्पाइन क्लबको रूपमा चिनिने नेपाल पर्वतारोहण सङ्घको महासचिव हुँदै गर्दाखेरि मलाई आजको दिनसम्म लागेको चाहिँ यसलाई प्रचार प्रसारमा अलि एग्रेसिभली लाग्नुपर्छ र यसको साथसाथै हामीले अहिले मायार्दित हिसाबले चाहिँ यसको व्यवसायको चाहिँ व्यवस्थापन गर्न सक्यो र व्यवसाय गर्न सक्यो भने हामीले आजको दिनभन्दा बढी फाइदा लिन सक्छौँ।
तपाईँले अहिले भन्नुभयो नि जस्तो नेपाल सरकारले जति मात्रामा ध्यान पुर्याउनु पर्ने थियो, जति प्रचार हुनु पर्थ्यो अथवा यससँग सम्बन्धित व्यवसायीहरूले पनि जुन जिम्मेवारीपना देखाउनु पर्थ्यो त्यसमा कतै न कतै चुक्या छौँ, त्यति हुन सकेका छैन, तपाईँको यो भनाइ हो?
हो।
त्यसो हो भने नि लगभग 46 वर्षदेखि अपरेसनमा रहेको संस्थाको रूपमा पहिचान बनाएको, जसको मेम्बर मात्रै मैले अघि तपाईँसँगै जानकारी लिँदाखेरि 6000 बढी छन् दुईटा विभिन्न गर्दाखेरि भन्दा त्यसको नेतृत्व लिने संस्था नेपाल पर्वतारोहण सङ्घ कहाँनिर छ त त्यो?
हो। नेपाल पर्वतारोहण सङ्घ चाहिँ राष्ट्रको एउटै मात्रै यो अल्पाइन क्लब पर्वतारोहण सङ्घ जसले चाहिँ नि आरोहणको चाहिँ नि आरोहीहरू उत्पादन गर्छ। त्यो मानेमा यसले गर्नुपर्ने कामहरू basic mountaineering training, advance mountaineering training, mountain leader course training अनि हामीले HMRT भन्छौँ, हाई माउन्टेन रेस्क्यु ट्रेनिङ। अरू कुनै पनि संस्थाले गर्दैन। इभन नेपालको राज्यसँग जोडिएको, राज्यको महत्त्वपूर्ण अङ्गसँग जोडिएको पुलिस र आर्मीका रेस्क्यु टिमलाई समेत हाम्रा इन्स्ट्रक्टरहरूले गर्छन्। नेपालमा अहिले 70 जना चाहिँ इन्टरनेसनल गाइडहरू छन्, जो गाइडहरू aspirant level 1, level 2, level 3 सरस्वती भन्नुपर्दा बुझ्ने भाषामा जनमानसले बुझ्ने भनेको यो आरोहण क्षेत्रको PhD सरै हो। एउटा लाइसेन्स अन्तर्राष्ट्रिय गाइडको लाइसेन्स बोकिसकेपछि अन्तर्राष्ट्रिय कुनै पनि कुना काप्चामा लाइसेन्स देखाएर हिमाल आरोहण गर्ने काम पाउँछ। 70 जना गाइडहरू छन्, वेल क्वालिफाइड इन्टरनेसनल गाइडहरू हुनुहुन्छ, हाम्रो इन्स्ट्रक्टर हुन्। यही इन्स्ट्रक्टरले हिमाल चढ्नको लागि चाहिँ आरोहण दिने काम गर्छ, हेली मार्सलिङको ट्रेनिङ दिन्छ, मैले अघि भने माउन्टेन लिडरको ट्रेनिङ दिन्छ। त्यस कारणले यत्रो उत्पादन गरेकोलाई एनएमएले नराम्रो काम गरिरहेको छन्। हाम्रो भनाइ अझ सशक्त रूपमा लानु पर्यो। मैले
केले रोक्यो तपाईँहरूलाई सशक्त रूपले जानको लागि?
अब स्वाभाविक रूपमा सोर्स त चाहिने नै भयो।
ट्रेनिङ दिनुको लागि खर्चको कुरा छ। हामीले नेपाल पर्वतारोहण सङ्घले 27वटा ट्रेकिङ पिकहरू चाहिँ व्यवस्थापन गर्छौँ। भनेको मतलब 27वटा ट्रेकिङ पिकको चाहिँ रोयल्टी उठाउँछौँ। यो पनि यो अघिल्लो सरकारमा झन् झनै गएको थियो, बल्ल बल्ल हामीले चाहिँ रिक्वेस्ट गरेर चाहिँ हामीले पाएको छौँ। तर यो 27वटा ट्रेकिङ पिकमा पनि त्यसको 25% चाहिँ उठ्ने रोयल्टी 25% स्थानीय सरकारलाई जान्छ, 25% के प्रदेश सरकारलाई जान्छ, 5% चाहिँ नि माउन्टेन एकाडेमी भन्ने छ संस्था, उनलाई दिएर हामीलाई 45% मात्र रहन्छ। 45% भित्र हामीले प्रशासनिक खर्च, यत्रो ट्रेनिङ गर्ने, झन्डै यो 45% लगभग हामीले वर्षको तपाईँले सोध्नु पनि सक्नुहुन्छ होला के अरे केही दिनपछि, यो 27वटा ट्रेकिङ एक वर्षमा हामीले 10 देखि 12 करोड जति हाम्रो रोयल्टी उठ्छ। त्यसको 55% गइसकेपछि बाँकी रहने त हामीलाई झन्डै झन्डै 4.5-5 करोड जति रहने हो। त्योभित्र 4 करोड चान्चुन हाम्रो यो ट्रेनिङमा मात्रै जान्छ, प्रशासनिक खर्च खोइ र अन्य व्यवस्थापन खर्च खोइ भने हामी एकदमै न्यून मार्जिनमा रहेर काम गरिरहेको छौँ, तर हामी गर्छौँ। त्यस कारणले यति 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 थोरै मार्जिनमा रहेर पनि यसरी म्यान पावर उत्पादन गर्ने राष्ट्रको हामी फेरि नेपाल पर्वतारोहण सङ्घ UIAA भनेको Union of International Alpine Association, विश्व पर्वतारोहण महासङ्घ र UAAA Union of Asian Alpine Association, एसियनहरूको पर्वतारोहण महासङ्घको पनि मेम्बर हौँ। त्यो ठाउँमा हामी जनरल एसेम्ब्लीदेखि लिएर काउन्सिल मिटिङदेखि लिएर थुप्रै मिटिङमा जान्छौँ, हामी पर्वतीय पर्यटनको प्रचार प्रसार गर्छौँ भनेपछि हामीले गर्ने काम गरिरहेछौँ।
यसरी विश्वमा प्रचार प्रसारको लागि एउटा लाइसेन्स पाएको संस्था, आबद्धता पाएको संस्था, तर जुन रूपमा काम गर्नुपर्ने हो नि तपाईँको संस्थाले, कतिको राजनीतिकरण छ?
हो, अब तपाईँले किन ढाँटौँ, अब पर्यटन क्षेत्रका देखेका सम्पूर्ण छाता सङ्घ सङ्गठनमा पनि राजनीतिकरण चाहिँ पछि चरणमा भएकै छ, तर नेपाल पर्वतारोहण सङ्घमा चाहिँ त्यस्तो छैन। तपाईँलाई किन छैन भने तपाईँलाई मैले एकदम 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 सिम्पल सबैले बुझ्ने भाषा, यसमा मैले चाहिँ कुनै राजनीति भाषा प्रयोग नगरे भन्ने खालको तपाईँलाई चित्त बुझाउनु, तपाईँलाई कन्भिन्स हो भने सेयर गर्नुलाई अलिक बढी आरोहीहरू आबद्ध भएको यो संस्था हो। नेपाल पर्वतारोहण सङ्घ यस्तो संस्था हो, ट्रेकिङ कम्पनी पनि बन्छ जसलाई हामी चाहिँ नि मेम्बर भन्छ, जो सोर्स मेम्बर भन्छौँ। अर्को कुरा आरोहीहरूको पनि संस्था हो, हिमाल चढ्ने आरोहीहरूको पनि हो। यसमा ट्रेकिङ माउन्टेनिङ सेक्टरमा काम गर्ने मजदुरहरूको पनि हो, हामी मजदुरहरूको कोटाबाट पनि के अरे बोर्डमा मेम्बर तान्छौँ। र अर्को कुरा पत्रकारहरू जसले यसमा खोज अनुसन्धान लेख रचना किताबहरू लेखेका माउन्टेन सम्बन्धी चाहिँ भिडियो दृश्यहरू बनाएका पत्रकारहरू पनि बन्नु सक्छ, 5 वर्ष अनुभव भएको हामीले योग्य ठानेमा मेम्बर दिन्छौँ भने पढे लेखेका एकाडेमिसियनहरू जसले यो माउन्टेन टुरिज्म सम्बन्धी रिसर्च गरेको, एटलिस्ट स्नातकोत्तर गरेर यही माउन्टेन सम्बन्धी आफ्नो योगदान पुर्याएर पनि गर्छ भने यो मिक्स मेम्बरसिप रहेको संस्था भए हुनाले त्यति धेरै राजनीति यसमा हुँदैन। यद्यपि मैले हुन्छ त्यो चाहिँ अनफर्चुनेटली अहिले चुनाव हुँदाखेरि निर्विरोध भएर आएको रेकर्ड अलिक पुरानो पहिला छ, अहिले पछिल्लो चरणमा यो 8-10 वर्षको रेकर्ड हेर्दा एकदम टसल मसल गरेर आउँछन्, जुन कुरा राम्रो होइन।
तर पनि चुनाव हुँदा प्यानलै जान्छ।
तर फेरि एउटा प्रजातान्त्रिक पद्धतिमा
तर नि एउटा संस्था जसको आफ्नै इतिहास छ हैन, खड्गविक्रम शाहले सुरु गर्नुभएको, डाक्टर हर्क गुरुङ जस्ता विद्वान व्यक्तित्वले कुनै समय यो संस्थालाई सहयोग गर्नुभएको थियो, सल्लाह दिनुभएको थियो, त्यो मार्गदर्शन दिनुभएको थियो, आज कहाँ छ?
हो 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 हो। हामीले आजको एउटा संस्थाको महासचिव एकदमै महत्त्वपूर्ण जिम्मेवारी ठाउँमा म छु। आफू पर्यटन व्यवसायी, पर्यटनको विद्यार्थी, फेरि मैले यो एक्सपिडिसन सम्बन्धी पछिल्लो चरणमा देखेका केही च्यालेन्जेसहरू अलि रिस्क फ्याक्टर एकदम हाई हुँदै आयो, केही कन्ट्रिब्युट गर्न सकिन्छ है भनेर एक्सपिडिसन सम्बन्धी नै मेरो एउटा रिसर्च, म PhD scholar पनि हुँ, यसैमा रिसर्च गरिरहेको छु। अब 1.5 वर्ष जति बाँकी छ, त्यसपछि सकिएला। खैर त्यो मेरो कुरा भयो, तर केही पनि एउटा कमसेकम माउन्टेन टुरिज्ममा रिसर्चले केही नयाँ देशलाई कन्ट्रिब्युट गर्न सकेला कि माउन्टेन टुरिज्मलाई कन्ट्रिब्युट गर्न सकिला भने म त्यो पनि गरिरहेको छु। तपाईँलाई थोरै मात्र मैले यो ब्याकग्राउन्ड किन भनिरहेको भने नेपाल पर्वतारोहण सङ्घ विशेष गरी पर्वतीय पर्यटनसँग जोडिएको यो संस्था इस्टाब्लिस गर्नको लागि हाम्रा अग्रजहरू कुमार खड्ग विक्रम शाह लगायतका डाक्टर हर्क गुरुङ र दावा नोर्बु शेर्पा उहाँहरूको तिनैको नाउँमा चाहिँ हामीले चाहिँ एउटा वेल म्यानेज गरेर चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ। नेपाल पर्वतारोहण सङ्घको पोखरामा चाहिँ रातो पहिरोमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय छ, 100 रोपनीमा सम्भवतः विश्वको सबैभन्दा बेस्ट हाम्रो इन्टरनेसनल माउन्टेन म्युजियम हो, त्यसमा पनि उहाँहरूको कार्यकक्ष छ। अहिले हामी नयाँ नेपाल पर्वतारोहण सङ्घको नयाँ भवनमा सरेका छौँ, एक हप्ता मात्र भयो। त्यही भवनमा चाहिँ एउटा हर्क गुरुङ कक्ष भनेर राखेका छौँ। सम्मान गर्नुपर्ने काम, अग्रजलाई सम्झिनुपर्ने काम, उहाँहरू तिनजना मात्र नभएर आजको दिनसम्म एनएमएलाई यो ठाउँसम्म ल्याउने सबै अध्यक्ष, पदाधिकारी र कार्य समिति साथीहरूलाई सम्झाउँछ।
अनि तर उहाँहरूको सपना आफ्नो नाममा कोठा बन्ने थियो होला कि, अथवा कुनै पनि गाइड होस् अथवा पर्वतीय पर्यटनमा संलग्न कसैको पनि अकारण अथवा कुनै दुर्घटनामा मृत्यु नहोस्, जुन किसिमले नेपालको सुन्दर प्रकृतिले दिएको देनमा पर्वतहरू छन् हैन, हिमालयहरू छन्, त्यसको दोहन नहोस् र एउटा सामिप्यता, एउटा संयमता भनौँ न, विकास र प्रकृतिको क्षमताको बिचमा एउटा सामञ्जस्यता होस् र त्यसरी अगाडि बढोस् भन्ने त्यो सपना चाहिँ उहाँको थियो होला नि, कार्यकक्ष सजिनुभन्दा त होइन र?
होइन, जे एउटा कमसेकम एउटा कर्टेसी पनि हो, सम्झिनु त पऱ्यो नि भन्ने हो। एउटा कुरा फरक त यसै छ नि, जस्तो उहाँहरू पश्चात उहाँले स्थापना गरेको संस्थामा यो कार्य समितिहरू हामीभन्दा अगाडि कार्य समितिहरूले राम्रो काम गर्नुभयो, हामीले झन् राम्रो गर्ने कोसिस गरिरहेछौँ। हामी त्यति एउटा राजनीति रूपमा चाहिँ एउटा आक्षेप लाग्ने, त्यो टसल गरिरहने, त्यो हामीमा त्यो कल्चर छैन, हामीलाई नहोस् भन्ने पनि चाहन्छौँ। उहाँहरूको त्यो स्थापना कालदेखि यो ठाउँसम्म आइपुग्दाखेरि हिजो 150 जना मेम्बरबाट आज 6000 मेम्बर बढेको त यो त प्रगति मान्नु पऱ्यो नि त। उहाँले देखाएको सपनामा हामी त्यही ट्र्याकमा छौँ नि त। हिजो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय उहाँले इस्टाब्लिस गर्नुभयो, क्रेडिट जान्छ। कुनै जमानामा 300 भिजिट गर्ने ठाउँमा आज 3 लाखसम्म भिजिट गरेको चाहिँ नि रेकर्ड छ, हामीले गऱ्यौँ नि त। मैले गरेँ नभनौँ, अब आउने जेनेरेसनले झन् बेटर गर्ला। मनाङमा स्कुल छ हाम्रो आफ्नै, अहिले ओम हुङ्गेल फाउन्डेसन, कोरियाको ओम हुङ्गेल ह्युमन फाउन्डेसनसम्म विश्वको सबैभन्दा बेस्ट अन्तर्राष्ट्रिय यो माउन्टेनियरिङ स्कुल बनाउनुको लागि हामी एमओई गरेर अगाडि बढिरहेछौँ। धादिङ जिल्लाको माथिल्लो गणेश हिमाल क्षेत्रको रुबी भ्यालीको पाल्दोर पिक, जुन एनिमीले ट्रेकिङ पिक सेल गर्छ, त्यो पिकमा टुरिज्म हब बनाउनु पर्यो भनेर राष्ट्रिय योजना आयोग, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर काम गर्न लागेको छ। यो त उपलब्धि हो नि, उहाँले देखाएको सपना हो नि। हिजो कुनै बेला जमानामा 10 जना चाहिँ नि गाइडहरूलाई ट्रेनिङ दिन्थ्यो भने आज हामी 40 जनालाई एउटा ट्रेनिङ सेसनमा दिन्छौँ। त्यो मात्र नभएर जस्तो बेसिक माउन्टेन ट्रेनिङको भने हजुरलाई अघि मैले यसपालिको अब आउने वर्षदेखि 2वटा ट्रेनिङ सञ्चालन गरिरहेको छ। यस्ता परिवर्तन हुँदै गइरहेछन्। हामीले क्वालिटी सर्भिस दिने हो।
जस्तो ट्रेनिङकै कुराहरूमा पनि नि एउटा मुख्य पाटो हो होइन, जति पनि पर्वतारोहणको लागि नेपाल आउने पर्यटकहरू आन्तरिक हुन् अथवा बाह्य पर्यटकहरू हुन्, उनीहरूलाई मार्गदर्शन गराउनेदेखि लिएर उनीहरूलाई सहजता दिनको लागि र उनीहरूलाई चढ्नको लागि पनि एउटा तयारी जुन आवश्यक पर्छ त्यो सबै तयारीहरूको लागि सहयोगी हुन सक्छ नि होइन।
हो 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 हो
र लक्ष्य यस्तो हुनु पर्यो कि एकजना कसैको पनि त्यो क्रममा मृत्यु नहोस्, त्यो लक्ष्य हो नि हाम्रो, तर हामीले भेटाउन सकेको छैनौँ होइन।
हो हो भेटाउन सकेको छैन। हो
पर्वतमा चढ्ने त्यो जोखिम मोल्ने त्यो आँट लिने एउटा साहसिक खेलको रूपमा पनि अहिले धेरैले लिन थालेका छन्, त्यसमा आउने चाहना धेरैको बढाएको छ, तर त्यस अनुरूप जोखिम न्यूनीकरण गर्न त अझै पनि सकेको छैन।
हो
र जुन एउटा शेर्पाहरूकै कुरा गरौँ, एउटा साहसिक समुदाय जसले वर्षौँदेखि हिमालमै खेलेर हिमालमै हुर्किएका छन्, बाहिरी व्यक्तिहरूलाई सायद त्यो उचाइसम्म पुग्नलाई कृत्रिम अक्सिजनहरू आवश्यकता पर्छ, सिलिन्डर लिएर हिँड्नुपर्छ उहाँहरू, तर हाम्रा शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई पर्दैन, उहाँहरू त्यहीँ खेलेर हुर्किनु भएको छ होइन।
हो हो
तर त्यही उहाँहरूसँग जे परम्परागत छिप शैली जे पाउनुभयो त्यही मात्रै हुनु र यो सङ्घ संस्थाको पहलमा विश्वस्तरीय जुन अहिले पनि अलिकति चर्चाको क्रममा आएको थियो त्यो किसिमले तालिम दिएर उहाँहरूलाई पुख्त बनाएर एकदम त्यो गर्न सक्ने क्षमता चाहिँ हामीसँग छैन, के छ?
हो। यो तपाईँले यो प्रश्न सोध्दै गर्दा एकदमै एकदमै सिरियस प्रश्न यो। अघि अहिले पछिल्लो चरणमा देखिएको माउन्टेनमा सबैभन्दा चाहे ट्रेकिङ गर्दा होस्, एक्सपिडिसन गर्दा होस्, पिक क्लाइम्बिङ गर्दा के होस्, सेफ्टी फर्स्ट भन्छौँ हामी, होइन? म आफै पनि एउटा पर्यटन व्यवसायी पर्वतारोही भएको हुनाले म इन्स्ट्रक्टर होइन, ठुलो हिमाल चढे होइन, व्यवसायमै छु, 27 वर्ष मेरो अनुभव छ। त्यो मानेमा पनि एउटा व्यवसायीले पत्याएर प्रतिनिधिको रूपमा मलाई निर्वाचित गरेर पठाउनु भएको छ साथीहरूले। मेरो जिम्मेवारी छ, अझ मेरो कार्यकाल 1 वर्ष बाँकी छ, हाम्रो यो टिमले सक्ने राम्रो काम गर्ने हो। तपाईँले सिम्पल उदाहरण 15 वर्षभन्दा अगाडिको डाटा र अहिले 15 वर्ष पछाडिको डाटा यदि तपाईँले एक्सपिडिसन अथवा क्लाइम्बिङ सेक्टरमा हेर्नुभयो भने जति पनि गाइड गर्नेहरू छ हाम्रो यो क्लाइम्बिङ गाइडहरू नेपाल पर्वतारोहण सङ्घले उत्पादन गरेका गाइड साथीहरूले चढाउनुहुन्छ। उहाँहरूलाई थ्योरिटिकल एक्सपिरियन्स हुन्छ, टेक्निकल एक्सपिरियन्स हुन्छ, इक्विपमेन्ट सम्बन्धी, अझ विशेष गरी क्लाइमेट सम्बन्धी, वेदर सम्बन्धी, इक्विपमेन्ट युज गर्ने सम्बन्धी, हाई अल्टिट्युड सम्बन्धी, फिजिकली कसरी टेस्ट हुने भन्ने कुरा सबै कुरा उहाँलाई आइडिया हुन्छ। त्यो भनेको वेल ट्रेन गाइडले मात्रै गर्नेछ। त्यो केसमा जो आरोहीहरूले, गाइडहरूले, क्लाइम्बरहरूले, आरोहीहरूले, विदेशी इभन स्वदेशीले त्यस्ता गाइडहरू लगेको ठाउँमा चाहिँ यो एक्सिडेन्टको एकदम न्यून पाउनुहुन्छ। अब तपाईँले नेचुरल अब डिजास्टर भइदियो भने त तपाईँले के गर्न सक्नुहुन्छ र? 2014 सालमा तपाईँको सगरमाथा 16 जना हाम्रो इन्टरनेसनल लेभलका क्लाइम्बिङ गाइडहरू एकै ठाउँमा चाहिँ हिउँ पहिरोले बाटो क्लाइम्बिङको चाहिँ नि त्यो रुट बनाउँदै गर्दा मऱ्यो नि त, होइन? त्यस्तो केस पनि आउँछ, तर you can't do anything. त्यस्तो एभलान्च
तर नि एउटा कुरा हामी केही गर्न सक्दैनौँ भनिरहँदाखेरि विश्वमा विज्ञानले यति धेरै प्रगति गरेको छ, वेदर फोरकास्टका कुराहरू होइन, सुनामी आउनेदेखि लिएर विभिन्न कुराहरूको चाहिँ रिसर्चहरू हुन्छन्, त्यही अनुसारका उपकरणहरू राखिएका उदाहरणहरू त विश्वमा छन् नि।
त्यो किसिमले हामी नेपाललाई किन तयार गर्न सक्दैनौँ? किनभने यो प्रश्न मैले यो भिजिट नेपालकै सन्दर्भमा केही विदेशी राजदूतहरूसँग पनि हामीले यही कार्यक्रम मार्फत राखेका थियौँ र उहाँहरूले पनि के भन्नुभएको थियो भने उहाँहरू सहयोग गर्न तयार हुनुहुन्छ, इनफ्याक्ट खुसी हुनुहुन्छ, किनभने नेपालको हिमालमा पाइला टेक्न पाउनु भनेको धेरैको लागि एउटा सौभाग्यको कुरा मान्नुहुन्छ जे पनि विश्वमा। तर उहाँहरूको कन्सर्न के रहेको छ भने वेदर फोरकास्ट जुन पर्वतीय क्षेत्रमा त कुनै पनि बेलामा फरक हुनसक्छ, यसै पनि मौसमको जात हो होइन, भनेदेखि त्यो त्यस्ता लगायतका कुराहरूमा नेपाल सेन्सिटिभ भयो र केही काम हुन सक्यो भनेदेखि हामीले गर्ने सहयोग हामी गर्न तयार छौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाइरहनु भएको अवस्था छ। के छ नेपालमा त्यो व्यवस्था?
तपाईँलाई मैले अघि भनेको कुरा पनि थोरै टुङ्ग्याइदिउँ, तपाईँ क्वेसन यो आन्सर पनि दिन्छु। त्यस कारणले अहिले पछिल्लो चरणमा हाम्रा यो वेल ट्रेन गाइडहरूले लिड गरेर आएको एक्सपिडिसनहरूमा चाहिँ नि एक्सिडेन्टहरू एकदम कम छ, मर्ने क्रम अझ बुझ्ने भाषा भन्यो भने होइन, किनभने इक्विपमेन्टसँग वेल एकदम फ्यामिलियर भएको गाइडहरूले चाहिँ नि रुटहरू पत्ता लगाउँछ, राम्रो रुटबाट लान्छ, उसलाई सबै कुरा नलेज हुन्छ। तर जो गाइडहरू ट्रेनिङ नभएका गाइडहरू पनि हिमाल चढ्ने काममा एक्सिडेन्ट हुने सम्भावना बढ्ने। अब रह्यो वेदर फोकासको कुरा, रेस्क्युको कुरा, तपाईँलाई एउटा सानो यो अपडेट पनि गरिदिउँ। तपाईँले यो एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नुभएको भएर हामीले कोरियन टेलिकमसँग अहिले भर्खर मात्रै नेपाल पर्वतारोहण सङ्घले हामी पहिलो अर्गनाइजेसन हौँ, अन्नपूर्णको बेस क्याम्प क्षेत्रमा चाहिँ रेस्क्यु चाहिँ नि सेन्टर हामीले खोल्न लागेका छौँ। अन्नपूर्ण बेस क्याम्पमा एकजना, तल छेमरुङमा एकजना, पोखरामा एकजना र काठमाडौँमा चाहिँ नेपाल पर्वतारोहण सङ्घमा एकजना राखेर हामी आफ्नो कम्युनिकेसन सेटेलाइट सहितको के अरे फोनको व्यवस्था गर्ने र यसमा चाहिँ नि हामीले ड्रोनको व्यवस्था गर्ने। यो प्रदेश सरकार, स्थानीय र केन्द्र सरकारबाट अनुमतिको क्रम गृह मन्त्रालयमा अगाडि बढिरहेछ। त्यो भइदियो भने त्यो अन्नपूर्ण बेस क्याम्प एटलिस्ट एक ठाउँबाट त सुरु हुने भयो नि। एभलान्स आयो, वेदर बिग्रियो, रेस्क्युमा आपद विपद पऱ्यो, ट्रेकर्स वा क्लाइम्बर्सलाई रेस्क्यु गर्नु पऱ्यो भने मेसेज दिने काम पहिलो सुरु हुन लागेको छ। अब रह्यो वेदर फोरकास्टको एप्सहरू डेभलप भएको छ, गरेका छौँ, तर भौगोलिक यस्तो जटिलता छ, हामी नेपालमा त्यो उपकरण नै छैन। अब यो सङ्घले नगरे मात्र होइन, नेपाल गभर्मेन्टसँग पनि त्यो उपकरण छैन। छ नि त मौसम के अरे विभाग त यहाँ एउटा दिएर यस्तो वेदर हुन लागेको छ भनेर तपाईँको हिमालको चढेर गएको 6000, 7000, 8000को मिटरको चाहिँ बिचमा पुगिरहेको मान्छेलाई कसले म्यासेज दिने त? त्यो उपकरणको स्टिल डेभलप भएको छैन। यद्यपि कम्पेरिटिभली विगत यो 5 देखि 10 वर्षको बिचमा चाहिँ इभन एभरेस्ट एक्सपिडिसनको कुरा गऱ्यौँ भने सेटेलाइट फोनहरूको राम्रो व्यवस्था, तल चाहिँ इन्टरनेटको व्यवस्था र वेदर फोकासमा चाहिँ अलिक गाइडहरूले बुझ्ने, कम्युनिकेसन हुने, यो पनि गाइडको एउटा स्किल हो नि। कहिलेकाहीँ चाहिँ गेस्टलाई नै कन्भिन्स गर्न नसक्ने, कम्युनिकेसन स्किल नभइने, तर यो ट्रेन गाइडहरूले गर्छ। यस्तो चिजहरू सबै गर्दा यो एक्सिडेन्टको चाहिँ न्यूनीकरण भएको छ। अब तर अहिले तपाईँले थोरै राख्नुभएको यो क्लियर हुन जरुरी छ। नेचुरल डिजास्टर हुँदा त सरकारले गर्ने के हो? यसको मतलब फेरि हुन देऊ न भन्नु खोजे होइन,
होइन, डिजास्टर भइसकेको पछिको कुरै गरिनँ मैले, डिजास्टर त डिजास्टर हो, तर जुन प्रिपरेसनको कुरा यत्रो वर्षौँदेखि हामी होइन पर्यटनको क्षेत्रमा ट्रेकिङका कुराहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ नि होइन।
होइन बुझेँ होइन, तर क्लाइम्बिङको अहिले छ हो
रेमिट्यान्सकै कुरा गर्ने हो भने पर्यटनमा हामी लगभग भरोसा गर्न सक्ने अवस्था छ, तर सुरक्षाको दृष्टिकोणले सेफ्टी फर्स्ट नारामा छ, स्लोगनमा छ, तर व्यवहारिकतामा अझै पनि आवश्यक उपकरणहरूको लागि के हामीले पहलै नगर्या हो अथवा नेपाल सरकार उदासीन देखिया हो?
हो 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 छ। होइन, अब हामीले सङ्घ संस्थाले पहल गरेका छौँ। जस्तो एउटा कुरा पनि इम्पोर्टेन्ट भनिदिउँ, जस्तो टानले, हामी एनएमए हौँ, टानमा पनि म कुनै समय एउटा उपाध्यक्ष भएर आएको भएर मैले थोरै गरेको थिएँ। हामीले यो विगत 10 वर्षभन्दा अगाडिदेखि नेपालमा no trekking without guide and porter भनेका छौँ, तर सरकारले लागू गरिदिएको छैन। अनि नेपालमा आएको टुरिस्ट नै माउन्टेनमा मऱ्यो भन्दा तपाईँको एउटा इन्डिभिजुअल ट्रेकिङलाई रोक्नु पऱ्यो कि यसलाई रोजगारी पनि बढाउँछ, सेफ्टी सेक्युरिटी कुरा पनि त हुन्छ नि त। अनि ट्रेकिङमा जुन झोला बोकेर आफै गइदिने, उसलाई नेपालको माउन्टेन बारेमा आइडिया नभए हराइदियो अनि नेपालमा मान्छे टुरिस्ट मऱ्यो भनेर म्यासेज दिनलाई चाहिँ हामी इजिली जतिखेर पनि यसको पब्लिस गर्ने कि यसको रोकथाम गर्ने, यो पनि एउटा प्रिपरेसन हो भने गभर्मेन्टले यो नीति ल्याइदिनु पऱ्यो भनिरहेको छौँ। र अन्य ट्रेकिङ विदेशमा जस्तै ट्रेकिङ रुटहरूमा पनि राम्रो साइनेजको व्यवस्था, जुन कुरा पछिल्लो चरणमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा आयो, भूकम्प पश्चात चाहिँ नि टानले गरिरहेछ, हामी एनएमएले पनि गरिरहेछौँ। तपाईँले यो अघि नै यो पूर्वाधार विकास वा प्रिकसनको कुरा गर्दा जस्तो हामी एनएमएले अल्पाइन जोनतिर हिमालको उचाइ हाई पासेसतिर गर्नेमा साइनेजहरू हामीले राखेका छौँ, त्यो पनि त एउटा डेभलपमेन्ट हो नि त। हामी जस्तो संस्थाले गऱ्यौँ भने सरकारले अझ सशक्त रूपमा गरिदिनु पऱ्यो। थुप्रै एकदम अग्ला र एकदम अप्ठ्यारो पासहरूमा चेन एङ्करिङको फलामको चेनहरू र हुकहरू हामीले फिट गरेका छौँ। यी स्रोत त यति नै हुन्, तर हामीले काम गरेर चाहिँ यस्ता कामहरू गभर्मेन्टले अझ अलिक लगानी गरिदिनु पऱ्यो, तब मात्र नेपालको टुरिज्म, माउन्टेन टुरिज्म सेफ्टी हुन्छ भन्ने लाग्छ।
जस्तो यो कुराहरू तपाईँहरूले सरकार समक्ष जस्तो, किनभने अहिले त व्यापक तयारी गरिरहेको छ होइन, त्यसको लागि लबी गर्ने अथवा यो कुराहरू हुँदाखेरि चाहिँ सुरक्षा मापदण्ड चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरको बनाउन सक्छौँ है नेपालको पर्यटनको क्षेत्रमा पनि, पर्वतारोहण पर्यटनको क्षेत्रमा पनि भनेर त्यो म्यासेजहरू चाहिँ सरकारी तहमा पुर्याउने काम भएको छ कि छैन?
हो
अहिले के छ त्यहाँबाट? अहिले
46 वर्ष भयो यो मेसेज पठाएको र हामीले सेयर गर्दै आएको।
कसले सपोर्ट गरेन? जस्तो ब्युरोक्रासीले सपोर्ट गरेन, किनभने अब सरकारको कुरा गर्ने हो भनेदेखि त अहिले पछिल्लो समय मात्रै हो अलिकति स्थिर सरकारको हामीले चाहिँ आशा गरिरहेको होइन, विश्वास गरिरहेको होइन भनेदेखि त नेतृत्व परिवर्तन त भइ नै रहन्थ्यो। तर पनि ब्युरोक्रासीलाई त हामीले स्टेबल गभर्मेन्टको रूपमा लिन्छौँ नि, विश्वव्यापी रुल हो नि त्यो। ब्युरोक्रासीले सपोर्ट नगरे हो।
अब प्रायः गरेर टेलिभिजन अथवा मिडियातिर राख्दाखेरि जो कोहीले पनि बोल्दा अर्काको आलोचना गर्दाखेरि अलि रमाइलो मान्ने, अलि सुनिदिने हुन्छ। म त्यो ढङ्गले प्रस्तुत हुन्न। तर एउटा कुरा के हो भने राज्यले पनि अलिक सिरियस हुनु पर्यो होइन। र ब्युरोक्रेसीको जुन यहाँले कुरा गर्नुभयो, योभन्दा अगाडि गभर्मेन्ट स्टेबल नहुँदाको पनि समस्या हो। सिम्पल कुरा गरौँ, पर्यटन मन्त्री अथवा पर्यटन मन्त्रालयसँग हामी टुरिज्महरू जोड्छौँ। अब सचिव 3-3 महिना चेन्ज भइदिन्छ, अब 6 महिनासम्म फेरि पर्यटन मन्त्री पनि चेन्ज भइदिन्छ होइन। अहिलेको ट्रेन्ड हेर्ने हो भने अब अहिले म सरकारको धेरै आलोचना प्रशंसा त्यतातिर म जान्न। त्यस कारणले गर्दाखेरि चाहिँ नि नबुझेर पनि नबुझे जस्तो एक्टिङ गरौँ र यो क्षेत्रमा चाहिँ उहाँहरूको सिरियसनेस नभइदिनु। स्ट्रेटली भन्नुपर्दाखेरि
वर्तमान परिप्रेक्ष्यमा के छ? किनभने वर्तमान परिप्रेक्ष्यमा त 2020 को तयारी व्यापक भएको भनेर सबैतिर सुनिन्छ।
तपाईँले सुन्नुभएकै छ, यत्रो ठुलो आलोचना भयो, पर्यटन क्षेत्रबाट एउटा विज्ञ पनि पाएन है यसको भिजिट नेपाल 2020 को संयोजक भनेर एक खालको इन्क्लुडिङ मी, मैले पनि त्यसको आलोचना गरेँ। तर हामीले पछिल्लो चरण अब आलोचना गरेर मात्र भएन, यो अन्तर्राष्ट्रिय स्तरको यो क्याम्पेन भइसकेको हुनाले यसलाई सक्सेस पार्न राष्ट्रिय फेस्टिभलको रूपमा, इभेन्टको रूपमा लिनुपर्छ भनेर हामी सबै लागेका छौँ। पछिल्लो चरणमा मुभमेन्ट ठिक छ। अब भिजिट नेपाल 2020 नजिकैले गर्दा जनवरीमा नै 20 लाख टुरिस्ट आउने त होइन, 2020 भित्र 20 लाख टुरिस्ट ल्याउने टार्गेट गर्नलाई सबै सहकारी हुनुपर्छ। एउटै मात्र हाम्रो माग थियो, प्राइभेट सेक्टरका टुरिज्म स्टेक होल्डरलाई पनि सम्हालेर लानुपर्छ, म्याक्सिमम् इन्टरेक्सन गर्नुपर्छ। आरोही हामीसँग छन्, व्यवसायी हामी हौँ, यसका चाहिँ सँग जोडेका मजदुरहरू यहीँ छन् भनेदेखि सरकारले नीतिगत रूपमा पोलिसीको लेभलमा एक लेभलमा मात्रै यसो एडभोकेसी गरेर अर्थ छैन। र पछिल्लो चरणमा गुड न्युज भने चाहिँ उहाँहरू म्याक्सिमम् प्राइभेट सेक्टरसँग चाहिँ उहाँहरू चाहिँ एउटा सहकार्य गरेर सुझाव लिने काम, इन्टरेक्सन काम गरिरहनु भएको छ। इभन यसका चाहिँ नि तपाईँको आरोही साथीहरू माउन्टेनियरिङ सेक्टरमा आबद्ध साथीहरूसँग गरिरहनु भएको छ। अब एग्रेसिभली लागेको हामीले नपाएकै हौँ, तर यो बेला फ्रस्ट्रेसन हुने बेला छैन। 20 लाख नआउला, पर्सनली म 20 लाखमा कन्भिन्स छ, तर व्यक्तिगत रूपमा के भन्छ भने 16 लाखै किन नआओस्, तर यो सक्सेस हुन जरुरी छ। यो इभेन्टलाई चाहिँ प्रोडक्ट दिन जरुरी छ। र पछिल्लो चरणमा हामीले भनिरहेको यो क्याम्पेन मात्र गएर होइन कि तपाईँ simply Visit Nepal 20, why should I go to Nepal in Visit Nepal 2020 भनेर तपाईँसँग प्रोडक्ट के छ त? त्यो पछिल्लो नेपाल पर्वतारोहण सङ्घले तपाईँलाई म आज यो तपाईँको यो जनता टेलिभिजनमा प्राउडली भन्छ, हामीले भन्यौँ प्रोडक्ट ल्याउनु पऱ्यो कि अब त यो जतिखेर पनि के गरौँ कसो गरौँ भन्दा टाइम गयो
त्यसो भए तपाईँहरू जस्तो गभर्मेन्टसँग कोलाबोरेसन गर्छौँ र अहिले गभर्मेन्टसँगले पनि पोजिटिभ म्यासेज दिइरहेछ, सबैसँग छलफल गरिरहेछ, इन्टरेक्सन गरिरहेछ, तपाईँहरूसँग पनि छलफल गरिरहेछ भनेपछि त्यो चिज त तपाईँहरूको पनि जिम्मेवारी हुन्छ होला नि त।
गरिरहेछ।
अब
हामीलाई त पहिला त भन्दै भन्नु न त म त भनिरहेको छु त भने उहाँले चाहिँ पहिलो कुरो नेपाल पर्वतारोहण सङ्घ जस्तो त्यो भित्रको मेम्बर बन्नै गाह्रो भयो। मैले भने यस्ता स्टेक होल्डर राख्नुपर्छ। नेपालको पर्वतीय पर्यटनको एडभोकेसी गर्ने त नेपाल पर्वत सङ्घ एउटा संस्था हो नि त, म त्यहाँ भएर मात्र भने होइन। जस्तो ट्रेकिङको बढी एडभोकेसी गर्ने टान जस्तो छ, अहिले हामी सबै छौँ है, गुड न्युज चाहिँ त्यहाँ भइसकेपछि जस्तो मैले तपाईँलाई एउटा सानो उदाहरण, जस्तो नेपाल हामीले के भन्यौँ भने पछि होइन अब यो सबै सङ्घ संस्थालाई एक एकवटा टास्क दिनुहोस् न, टानले के प्याकेज ल्याउने, एनएमएले के प्याकेज ल्याउने। जस्तो एनएमएले हामीले भिजिट नेपाल 2020मा तपाईँलाई अहिले भनिदिन्छु म, रोल्वालिङको रामदुङगो भन्ने पिकलाई चाहिँ इन्टरनेसनल जोइन्ट एक्सपिडिसन गरौँ भनेको छौँ हामीले। त्यो प्याकेज हामीले त्यो हामी केही दिनमा दिँदैछौँ। एउटा क्लिनिङ क्याम्पेन गरौँ भनेको छौँ कञ्चनजङ्घा हिमालको। अर्को कुरा चाहिँ काठमाडौँमा चाहिँ इन्टरनेसनल समिट गरौँ, जसले 8000 मिटरका सगरमाथा चढिसकेका आरोहीहरू छन्, एकपल्ट एउटा इभेन्ट दिउँ। यो ठुलो एउटा ग्रान्ड, यो कमर्सियल प्रोग्राम होइन, इभेन्ट हो, मेसेज दिने हो। त्यो मात्र एउटा लाङटाङ 25 अप्रिल 2015मा चाहिँ गाउँ नै ध्वस्त भयो भने त्यहाँ गएर एउटा क्लाइमेट चेन्ज सम्बन्धीको चाहिँ वर्कसप गरौँ भनेर भनेको छौँ। यो कार्यक्रमहरू उहाँहरूलाई हामीले चाहिँ अब केही दिनमा हामी दिँदैछौँ र भिजिट नेपाल 2020 हुन्छ यो कार्यक्रममा छ। र मनाङको हुङ्डे भन्ने ठाउँमा पहिलो लास्ट इयर हामीले गऱ्यौँ आइस क्लाइम्बिङको चाहिँ एउटा फेस्टिभल गरौँ भने अब यसरी दिउँ के। अनि पो त टुरिस्टहरू भिजिट नेपालमा 20 जाँदा ए माउन्टेनियरिङ सेक्टरमा यो इभेन्ट हुँदै रहेछ, ट्रेकिङमा यो हुँदै रहेछ, ट्रेकिङले एउटा नयाँ गन्तव्य जान्छ।
जस्तो मानौ तपाईँहरूले जुन प्याकेज दिनुभयो, जुन कार्यक्रम दिनुभयो, त्यो कार्यक्रम नेपाल सरकारले स्वीकृत गर्यो र बजेटको लागि पनि समन्वयको कुराहरू भयो, सबै कुरा मिल्यो भने नि तपाईँहरूले दिएको यो प्याकेजबाट कति पर्यटन भित्रेला?
अब माउन्ट एक्सपिडिसन मैले भने जस्तो एउटा सानो उदाहरण दिएँ, समिट र समिटको कुरा गऱ्यौँ नि, सगरमाथा समिट गरिसकेका इन्टरनेसनल धेरै हामी ल्याउँदैनौँ, फेरि यो लाखौँ ल्याउँछौँ भन्दैनौँ, उदाहरणको लागि 300 ल्याउँछौँ।
तर 300 विश्वको सगरमाथा आरोहीहरूलाई नेपालमा काठमाडौँमा ल्याएर चाहिँ इन्टरनेसनल समिट गरौँ भने इन्टरनेसनल मिडियालाई चाहिँ हामीले ल्याउने त यो त पहिलो इभेन्ट हो नि त, यो किन नगर्ने भन्ने हो यो। त्यही भएर यो भिजिट नेपाल 2020ले सबै कार्यक्रम गरेर ट्रेकिङ एउटा रुट गर्दैमा त्यहाँ कति लाख टुरिस्ट जान्छ भनेर नसोधौँ, तर नयाँ गन्तव्यको पहिचान गरौँ र आउने टुरिस्टलाई ओहो कमसेकम त्यहाँ नयाँ टुरिस्ट गरौँ भनेर भले त्यहाँ 50 लाख किन नगरोस्, त्यो कार्यक्रमलाई ब्रान्डिङ भएर आउने वर्षको लागि सहज होस् भन्ने हो, नेपाललाई प्रमोट गरौँ भन्ने हो। फेरि यसको मतलब यो होइन कि भिजिट नेपाल 20मा 20 लाख ल्याएर चाहिँ कसले कति फाइदा, कोषगङ्गामा कति
जस्तो तपाईँलाई यहाँनिर सोध्न चाहे, यस्तो लिएर आउने कुराहरू, क्लाइम्बर्सको कुराहरू, उनीहरू अट्र्याक्ट होलान्, आउलान् होइन, एउटा सकारात्मक कुराहरू हो।
हो
तर नि यो भनिरहँदाखेरि हामीले बढीभन्दा बढी चाहिँ पर्यटकहरू स्पेसली अब अझ पर्वतारोहणको क्षेत्रमा भित्राउने एउटा सपना देखिरहँदाखेरि नि उनीहरूको सुरक्षा र हाम्रो क्षमता कति छ भन्ने कुरा चाहिँ आकलन गरेका छौँ कि छैनौँ? किनभने अघिल्लो वर्ष मात्रै सगरमाथा एक्सपिडिसनको समयमा जुन एउटा दुर्घटना घट्यो, विश्वमै प्रधानमन्त्रीसम्मले जवाब समेत दिनुपर्ने अवस्था आयो होइन, त्यो अवस्था फेरि नसिर्जिएला भन्न त सकिन्न यदि समयमा तयारी नहुने भने।
हो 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 हो
हाम्रो क्यारिङ क्यापेसिटी कति छ, सेफ्टीको लागि हामी कसरी तयारी अवस्थामा छौँ, रेस्क्यु गर्नु पर्यो भने हाम्रो प्लानिङ के हो भनेर प्लानिङ ABC गरेर हामीले दिन नसकुन्जेलसम्म हामी ढुक्क भएर बस्न सक्ने अवस्था छ महासचिवज्यू?
सही हो। सगरमाथामा ट्राफिक जाम भएको कारणले गर्दा मान्छे त्यहाँ चाहिँ घटना घटेको भनेर बिबिसी समेतले, सिएनएन समेतले गरिसकेपछि पहिलो फोन सामान्य प्रधानमन्त्रीज्यू इङ्ल्यान्डमा हुँदाखेरि बिबिसीले सोधेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। प्रधानमन्त्रीज्यू नेपाल फर्किसकेपछि पहिलो इन्ट्रेक्सन नेपाल पर्वतारोहण सङ्घ भयो, पर्यटन मन्त्रालयद्वारा चाहिँ लो यो हिमाल आरोहणको क्रममा रिस्क फ्याक्टरहरू कसरी कसरी मिनिमाइज गर्न सकिन्छ भनेर पहिलो चाहिँ नि हामीले सुझाव लिनलाई हामी एनएमलाई सोधे, हामीले लिखित रूपमा पेस गरेका छौँ। अब यो सगरमाथाको केसमा चाहिँ ट्राफिक जाम भएकै कारणले यसमा चाहिँ पक्ष विपक्ष थुप्रै कुराहरू आएछन्, अब त्यतिर म जान्न र ठिक छ म आएँ हो।
नै त्योभन्दा पनि अब त्यसबाट सिक्दै अहिलेको तयारीको मैले कुरा गरेँ,
त्यसमा चाहिँ नेपाल पर्वतारोहण सङ्घले हामीले सबै आरोहीदेखि लिएर स्टेक होल्डर र नेपाल सरकारको प्रतिनिधि समेत बोलाएर हामीले त्यसको पनि एउटा चाहिँ छलफल कार्यक्रम गरेर केही इभन युआइए र युट्रिपलएलाई समेत हामीले सुझाव पठाइसकेका छौँ। अब सुध्रिनुपर्छ, सुधार्नुपर्छ। नेपाल सरकारले पनि सगरमाथामा यसपालि उदाहरणको लागि 4000ले चढ्यो, अर्कोचोटि 40,000 चढ्यो भने दिने कि नदिने, हजुरले उठाइरहनु भएको यो क्यारिङ क्यापेसिटी सिरियस हुन जरुरी छ।
मैले सगरमाथाको मात्र फेरि यहाँनिर कुरा गरिरहेको छैन।
त्यही हो, मैले अर्को पनि भन्छु।
जति पनि तपाईँहरू नयाँ एक्सपिडिसनको कुरा गरिरहनु भएको छ नि, त्यहाँको पनि त कति छ क्षमता भन्ने कुरा अध्ययन गरिएको हुनुपर्ला।
हो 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 जरुरी छ, जरुरी छ।
रेस्क्यु कि अब त्यहाँको वेदरको मात्र समस्या छ कि समस्याहरू त अनेकन हुनसक्छ प्रकृतिको काखमा गइसकेपछि, ती समस्याहरूको बारेमा हामीले अनुसन्धान गरेका छौँ कि छैनौँ?
हो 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 यसमा चाहिँ मैले त्यही भन्न भने जस्तो अब त्यसो हुनाले अब यो क्षेत्रलाई माउन्टेन टुरिज्मको यो बिजनेस सक्सेस बनाउनुको लागि, सस्टेनेबल बनाउनुको लागि, रेस्पोन्सिबल बनाउनुको लागि चाहिँ अब सगरमाथा एउटा उदाहरण मात्र भयो। अन्य अन्नपूर्णदेखि लिएर धौलागिरीदेखि लिएर मनासुली र कञ्चनजङ्घा थुप्रै हिमालयमा यही समस्याहरू छन्। त्यस कारणले गर्दा त कम्पेरिटिभली सगरमाथामा चाहिँ अलिक बढी भयो। अहिले हामीले जस्तो तपाईँलाई मैले थोरै सुरुमा पनि भनेको थिएँ, नेपाल पर्वतारोहण सङ्घले बेसिक माउन्टेनियरिङ ट्रेनिङ एक वर्षमा एउटा गर्ने चाहिँ यसपालिदेखि चाहिँ हामी दुईवटा गर्दैछौँ। म्यान पावर पनि, स्किल म्यान पावर पनि डेभलप गरौँ। त्यो भनेको त सेफ्टी सेक्युरिटीको लागि वेल ट्रेन मान्छे प्रोभाइड गर्ने हो नि त। त्यो मात्र नभएर गभर्मेन्टले चाहिँ म्यान्डेटरी गरोस्, गाइड नलिई हिमाल इलिगल अपरेसनलाई रोकिदियोस्, ट्रेकिङ जानलाई पनि रोकिदियोस्। यो मान्छे नेपालमा हरायो मऱ्यो भनेर मेसेज मात्र हामी सेयर नगरौँ, त्यसको लागि गभर्मेन्ट पनि कन्सियस हुनु पऱ्यो। यस्ता ट्रेनिङ गरेर एकाडेमिकली पनि स्ट्रङ हुन्छन्, टेक्निकल भाषाहरू बुझ्छन्, कम्युनिकेसन गर्ने चाहिँ स्किल उनीहरूसँग हुन्छ। त्यो मानेमा चाहिँ सेफ्टी सेक्युरिटी हुने भयो। र अर्को कुरा चाहिँ प्रविधिको विकासहरू कुरा पनि, जस्तो चाहिँ नि वेदर फोकासको चाहिँ एप्स डेभलप गर्नेदेखि लिएर टेलिकम्युनिकेसनदेखि लिएर अहिले मैले अन्नपूर्ण बेस क्याम्पको रेजिस्ट्रेसन सेन्टरदेखि लिएर यस्ता चिजहरू डेभलप गर्दै लाने हो। र मैले तपाईँलाई अलिकति एउटा कुरा चाहिँ अब सधैँ फ्रस्ट्रेसन कुरा गरेर मात्र होइन, हामीले पछिल्लो चरणमा चाहिँ विशेष गरी अहिले यो नयाँ पर्यटन मन्त्री योगेश भट्टराई, माननीय योगेश भट्टराई चाहिँ आउनु भइसकेपछि हामीले दुई चारपल्ट एकदम क्लोजली कुरा गरेका छौँ। माउन्टेन टुरिज्म एकदमै सेन्सिटिभ छ होइन, त्यो मानेमा चाहिँ यसलाई गभर्मेन्टले अलिक विशेष ध्यानपूर्वक चाहिँ हेरिदिनुपर्छ। कहिले कहिले यो कुरा ब्ल्याम भनौँ के भनौँ अलिक नबुझिँदाखेरि अब यस्तै हो टुरिज्म चलिरहेछ त भइरहेछ भन्दाखेरि अनि पछि देश अर्काले आलोचना गरिसकेपछि मात्र यस्तो पनि हुन्थ्यो र तपाईँहरू सङ्घ किन बसिरह, तपाईँहरू सङ्घको दायित्व के त, तपाईँहरूले नै गर्नु पर्यो। फेरि हामी एउटा फाइल लिएर जान्छौँ, 3 महिना एप्रुभ हुँदैन, सुनिँदैन। सुनाइ मैले भने नि तपाईँले के गर्नु भएको छ भन्दा 46 वर्ष भयो त यही कुरा गरिरहेको छौँ त हामी भन्ने हो। त्यसैले गर्दा हामी पनि जिम्मेवारी छौँ। सरकारले पर्यटनलाई एउटा मुख्य अङ्गको रूपमा इन्डस्ट्री हो नि त, यसलाई हेरिदियो भने हामी सहकार्य गऱ्यो भने यसलाई सम्भव छ। थोरै थोरै डेभलप गर्दै लाने हो, इररहरू आउँछन् यसलाई घटाउँदै लाने हो र सेफ्टीलाई फर्स्ट भन्ने कुरामा चाहिँ हामी अलि रेस्पोन्सिबल भएर जाने हो।
अब हामी लगभग अन्ततिर पनि आइसकेका छौँ होइन। जस्तो पर्यटन र विशेष त पर्वतारोहण पर्यटन भन्ने बित्तिकै वातावरण पर्यावरणसँग एकदमै जोडिन्छ। एकातिर हामी हाम्रो प्रकृतिलाई मानव पहुँच योग्य बनाइरहेछौँ अथवा योग्य छ भनेर विश्वलाई आऊ हामीलाई हेर भनेर भनिरहेछौँ, होइन? अर्कोतर्फ त्यो सँगसँगै त्यसको जुन प्राकृतिक सौन्दर्य छ त्यसलाई जोगाउन सक्ने हो कि होइन, त्यो पनि एउटा चुनौतीको रूपमा रहेको छ नि अहिले विश्वमा। सो सगरमाथाकै कुरा गर्ने हो भने अघिल्लो वर्ष मात्रै लगभग 11,000 टन फोहोर त तपाईँहरूले नै त्यहाँबाट निकाल्नु भयो हो, होइन? त्यही क्रमले रह्यो भनेदेखि हिमालहरू पग्लिएर चाहिँ पर्यावरणमा, विश्व पर्यावरणमा निकै नराम्रो असर पर्नेछ भनेर विश्व अहिले चिन्तित रहेको अवस्था छ भने नेपाल त्योबाट अछुतो त रहन सक्दैन भन्दा त्यसको लागि चाहिँ कसरी तपाईँहरूले प्लानिङ गर्नुभएको छ, योजना के बनाउनु भएको छ?
सक्दैन। हामीले विशेष गरी नेपाल पर्वतारोहण सङ्घमा चाहिँ तिनवटा कोष हुन्छ। एउटा स्थानीय विकास भनेर लोकल डेभलपमेन्ट भनेर जुन कुरा चाहिँ नि विशेष गरी अल्पाइन जोनतिर, हाई जोनतिर चाहिँ त्यसको ट्रेल मेन्टेनेन्सदेखि लिएर पोर्टर सेल्टर बनाउनुदेखि लिएर इन्फर्मेसन सेन्टर लिएर गार्बेज म्यानेजमेन्ट गर्न त्यहाँको चाहिँ नि हाम्रो चाहिँ हेरालु भन्छौँ, चेकपोस्टहरू खडा गर्ने काम गर्छौँ भने दोस्रो कुरा चाहिँ नि हामीले इन्भाइरोमेन्ट सम्बन्धी गर्छौँ र तेस्रो कुरा चाहिँ नि यो रेस्क्यु सम्बन्धी तिनवटा कोष चाहिँ नेपाल पर्यटन मन्त्रालयले नै एप्रुभ गरे हुन्छ। हाम्रो रातो किताब निस्किन्छ, त्यो एकदमै कन्स्ट्रक्टिभ हाम्रो चाहिँ नि त्यो एउटा तिनवटा हामीले चाहिँ फन्ड क्रिएट गरेका छौँ। वेलफेयर फन्ड छ जसले आरोहीको बालबच्चाहरूलाई चाहिँ आरोहीको मृत्यु भएका आरोहीको बालबच्चाहरूलाई पनि पढाउने लेखाउने काम गर्छौँ। यो बाहेक तपाईँले अहिले उठाइरहनु भएको प्रश्न चाहिँ गत वर्ष स्प्रिङमा चाहिँ हामीले 8वटा संस्था मिलेर इभन नेपाल पर्यटन मन्त्रालयको 11,000 टन सगरमाथाबाट चाहिँ 11,000 किलो चाहिँ नि सगरमाथाबाट चाहिँ फोहोर ल्यायो भने पहिलो इतिहासमा पहिलोपल्ट 4वटा मानव लास पनि हामीले ल्यायौँ। यो आउने वर्षमा पनि हामी त्यो कन्टिन्यू गर्छौँ र नेपाल पर्वतारोहण सङ्घले यो 46 वर्षको पिरियडमा प्लान्टेसन रुख रोप्ने कामदेखि लिएर हिमालयहरूमा चाहिँ वातावरण समस्या क्लिनिङ काम गर्छौँ। पोहोर हामीले पाल्दुर पिकमा गऱ्यौँ।
एउटा कुरा नि, मलाई जस्तो यो फोहोर बनाउनु भन्दा नि जसरी तपाईँहरूले अहिले भनिरहनु भएको छ गाइड नलिकन जान नपाउने लगायतका रुलहरू सरकारले ल्याउनुपर्छ, कडाइ गर्नुपर्छ भने जस्तै के के लिएर यात्रा गर्न पाइने, के नलान पाइने भन्ने कुराहरू त्यसरी त्यो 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 तहबाट हामी जान सक्दैनौँ ताकि त्यहाँ हुने फोहोरै नियन्त्रण गर्न सकियोस् अथवा जो जान्छ उसले बोकेर ल्याउने हो कि अथवा के गर्न सकिन्छ, किनभने तपाईँहरू त्यसको विज्ञ हुनुहुन्छ।
सक्छौँ। तपाईँले झन्झन एकदमै मिठो यो सिरियस प्रश्न उठाइरहनु भएको छ। मैले भने मेरो रिसर्च विषय पनि त्यही छ। मैले यो माउन्टेन इन्भाइरोमेन्ट प्रोटेक्सनमा हामीले के भनिरहेको छौँ भने जस्तो हामीले थुप्रै हिमालहरू सफा गरिरहेको छौँ, कन्टिन्यू गर्छौँ, वार्षिक क्यालेन्डरभित्र छ, हामीले सक्ने सफा गर्छौँ। हाम्रो भनाइ सरकार you have to come, तब सरकार पनि आउनु पर्यो, यसो ओनरसिप लिइदिनु। एनजिओले एउटा गर्यो, एनएमएले गर्यो भन्दा ब्लेम लाउनु सट्टा हाम्रो यो पर्फर्मेन्स पनि हेरिदिउँ। हामीले क्रेडिट लिनलाई होइन, सरकार पनि यो सहभागी हुनुपर्छ भन्दा पोहोर चाहिँ डाइरेक्टली उहाँहरू इन्भल्भ हुनुपर्छ। अब तपाईँले सोधिरहनु भएको प्रश्न जस्तै हामीले के भनिरह भने गार्बेज डिपोजिट पैसा हामीले उठाउँछौँ। जस्तै एनएमएले व्यवस्थापन गर्दै आएका 27वटा ट्रेकिङ विङको $500 गार्बेज डिपोजिट चाहिँ हामी उठाउँछौँ। त्यो पैसा फेरि फुल रिफन्ड हो। एक्सपिडिसन क्लाइम्बिङमा जान्छ, आइसकेपछि त्यसको चाहिँ गार्बेज डिपोजिटको चाहिँ रिसिट दिइसकेपछि त्यो पैसा हामीले के भने त्यो 500 उठाउनुको साटो बरु 10% चाहिँ नन रिफन्डेबल गरौँ, त्यो पैसा चाहिँ डाइरेक्ट इन्भाइरोमेन्ट यानि कि माउन्टेन क्लिनिङ क्याम्पेनमा लगाउँ। नेपाल सरकारले पनि सगरमाथा लगाए थुप्रै हिमालको, जस्तो सगरमाथाको उदाहरण दिन्छु, $4,000 गार्बेज डिपोजिट राख्नुहुन्छ। सगरमाथा चढेर आइसकेपछि एउटा रिसिट सगरमाथा पल्युसन कन्ट्रोल कमिटीले दिएको र रिसिट दिन्छ, त्यो 4,000 गर्छ। अब त्यो गार्बेजको डलर राख्दाखेरि डलरको फ्ल्याक्चुएट रेटको कुरा, म्यान पावरको कुरा, यो झन्झट गराउनुभन्दा बरु 10% चाहिँ नन रिफन्डेबल राखौँ र वर्षेनी वार्षिक क्यालेन्डरमा राखेर हिमाल सफा गरौँ भनिरहेको छौँ। अनि अर्को कुरा जस्तो सगरमाथाबाटै सुरु गरौँ उदाहरणको लागि, अलिक चर्चाको हिमाल पनि भएको भएर त्यहाँ एक्सपिडिसन जानेहरूलाई सबै त्यो फोहोर खानेकुरा लानेको लिस्टिङ चाहिँ नेपाल गभर्मेन्टले रेकर्ड राख्ने अथवा स्थानीय गभर्मेन्टले राख्ने। त्यसो गर्दा चाहिँ उसले फिर्ता ल्याएको नल्याएको त्यो ट्र्याक गर्नु पऱ्यो। त्यो गर्दाखेरि उसले चाहिँ बाटोमा अक्सिजनको सिलिन्डर, खानाको क्यानहरू राख्नु सट्टा ल्याएन भने उसले फाइन तिर्ने, होइन भने उसले आफैले ल्यायो भने त्यसरी गऱ्यो भने अलि सस्टेनेबलमा लङ टर्मलाई जाने भयो। नभए गार्बेज डिपोजिट पैसा राखिरहेछ लिइरहेछ गर्दा झन्झन यो चाहिँ यसले चाहिँ खासै यो दीर्घकालीन रूपमा चाहिँ यसले राम्रो मेसेज जाँदैन भनेर लागिरहेछ।
हजुर, धेरै धेरै धन्यवाद समयको लागि।
Thank you so much.
आज हामीले विश्व पर्यटन दिवसको सन्दर्भ पारेर नेपालमा पर्वतीय पर्यटनको सन्दर्भमा केही चर्चा गर्ने कोसिस गर्यौं नेपाल पर्वतारोहण महासंघका महासचिव कुलबहादुर गुरुङसँग। आजको लागि कार्यक्रम जनसंवादको समय सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।